सबैजनालाई नमस्कार। हामीले चाहिँ यो कृषि एक्सपोमा कमल गाउँपालिकाद्वारा उत्पादित विभिन्न किसिमका जैविक वनस्पतिक मल र विषादी प्रदर्शनीको रूपमा प्लस चाहिँ अब यहाँका सम्पूर्णलाई जानकारी होस् भन्ने हेतुले यो एक्सपोको गरिमा पनि बढोस् भन्ने हिसाबले चाहिँ हामीले सबै गाउँपालिकाको टिमै उपस्थित भएर ल्याएर आएका छौँ। हामी आज तेस्रो दिनमा छौँ र यहाँ धेरै साथीहरूले होइन, विशेष गरी विराटनगरका जो कौशी खेतीमा तरकारी गर्ने, फुल खेतीहरू गर्ने उहाँहरूले लगी पनि राख्नुभएको छ। हामीले चाहिँ यो कमल युरिया भनेर लिएर आएका छौँ एउटा। यसमा खाद्य तत्त्वको हिसाबले पनि बिरुवालाई चाहिने जुन नाइट्रोजन, फस्फोरस, पोटास, अर्ग्यानिक कार्बनदेखि लिएर सम्पूर्ण सूक्ष्म तत्त्वहरू समावेश भएको यो प्याकेट छ। यो करिब 1.5 किलोको प्याकेटमा तयार गरिएको छ र यो अहिले यो प्रदर्शनीको रूपमा जम्मा 50 रुपियाँमा यो दिँदैछौँ। अर्को कमल एनपिके भनेर तयार गरेका छौँ। खाद्य तत्त्वको हिसाबले यो पनि कमल युरिया चाहिँ सम्पूर्ण तत्त्वहरू समावेश भएको अत्यन्तै राम्रो प्रभावकारी। हामीले यसलाई चाहिँ हाम्रो गाउँपालिका स्तरका अगुवा किसानहरूको फिल्डमा पनि ट्रायल गराएका छौँ। तपाईँको क्षेत्रीय अनुसन्धान तरहरामा पनि यसको ट्रिटमेन्ट ट्रायल भइसकेको छ। यस्तै गरी कीटनाशकको रूपमा यसको अस्त्र भनेर निम, गाईको लोकल गाईको गौतमालाई चाहिँ समावेश गरेर यो निमास्त्र तयार गरेका छौँ 500 एमएलको बोतलमा। यस्तै गरी ढुसीनाशक, विभिन्न किसिमका ढुसीको सङ्क्रमणलाई रोक्नका लागि कमल झोलमल भनेर यो ढुसीनाशकको रूपमा आएको छ। यस्तै गरी यो जैविक मल उत्पादन गर्न यसलाई चाहिँ छिटो कुहाउनका लागि जोडनको रूपमा यो कमल झोलमल भनेर यो पनि हामीले यो 5 खालको प्रोडक्ट चाहिँ यो एक्सपोमा हामीले गरिरहेका छौँ।